राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को परीक्षा सकिएसँगै धन्यवाद ज्ञापन सम्बन्धमा एक सूचना सार्वजनिक गरेको छ। आज म तपाईहरूलाई सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को परीक्षा सकिएसँगै एक धन्यवाद ज्ञापन सम्बन्धमा एक सूचना निकालेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। मिति 2081 साल वैशाख 14 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2081 आज मिति 2081 1 महिना 26 गते समाप्त भएको छ। परीक्षामा सहभागी हुने नियमित तर्फका जम्मा 3,90,895 र ग्रेड वृद्धितर्फका जम्मा 1,00,602 विद्यार्थीहरूलाई परीक्षाको सफलताको शुभकामना दिन चाहन्छु। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2081लाई निष्पक्ष, मर्यादित, व्यवस्थित र शान्त वातावरणमा सम्पन्न गर्ने कार्यमा नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट प्राप्त सहयोग र समन्वयप्रति राष्ट्रिय परिक्षा बोर्डका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यमा सहयोग पुर्याउनुहुने केन्द्रीय सुरक्षा समिति, राष्ट्रिय परिक्षा बोर्ड तथा यससँग सम्बद्ध परीक्षा नियन्त्रण कार्यालय, प्रदेश परीक्षा व्यवस्थापन कार्यालयहरू र शाखा कार्यालयहरू, साथै प्रदेशका परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिहरू, शिक्षा विकास निर्देशनालयहरू, जिल्ला परीक्षा समन्वय समितिहरू, शिक्षा विकास तथा समन्वय इकाइहरू, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, महानगर, उपमहानगर, नगरपालिका तथा गाउँपालिकाहरू, सुरक्षा निकायहरू, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, सम्बन्धित विद्यालय व्यवस्थापन समिति, प्रशिक्षकहरू, परीक्षामा संलग्न केन्द्राध्यक्षहरू, सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी, सुरक्षाकर्मीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सञ्चारकर्मीहरू लगायत परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन विभिन्न कोणबाट सकारात्मक सहयोग पुर्याउनुहुने सम्पूर्ण सरकारवाला महानुभावहरूमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा पनि यसै प्रकारको समन्वय, सहयोग र सद्भावको अपेक्षा गर्दछु। धन्यवाद। डाक्टर महाश्रम शर्मा, अध्यक्ष, राष्ट्रिय परिक्षा बोर्ड भनेर चाहिँ एउटा राष्ट्रिय परिक्षा बोर्डले यो सूचना निकालेको छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि कक्षा 12 को परीक्षालाई व्यवस्थित, शान्त र भयरहित वातावरणमा चाहिँ सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ राष्ट्रिय परिक्षा बोर्डले चाहिँ धन्यवाद दिएको छ। यही नै थियो आजको सूचना। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। कक्षा 12 को चाहिँ नतिजाको अपडेट हामी यस च्यानलमा निरन्तर अब गर्नेछौँ। तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।